आज चाहिँ हाम्रो सालाजी कमल भण्डारीको चाहिँ नि विवाहमा आएका छौँ, म्याग्दी पुर्णगाउँ निवासी। र यसै क्रममा हाम्रो बारी चाहिँ एकदम आग लागि भइरहेको छ, घरमाथि छ, कुकुरले चाहिँ भुकिरहेको छ। बरङ्जामा ठुलो आग लागि भइरहेको छ। त्यसको लागि म बाङ्गेनगर डिलमा खेतै खेत आएको छु, खेतै खेत आएको छु। त्यहाँ चाहिँ कुकुरहरू भुकिरहेका छन्। यहाँ नचिनेर मान्छे हेर्नुहोस्, यस्तो आगलागी भइरहेछ पारी बरङ्जामा। ल हेर्नुहोस्, हेर्नुहोस् कस्तो ठुलो आगलागी भइरहेछ। हो, त्यहाँको बासिन्दाहरूलाई राम्रो होस्, क्षति नहोस्। यस्तो आगो लागिरहेछ। आमामामा, तेरी, ओहो, यो दिनहुँ जसो आग लागि हुन्छ। कसले लगाएको हो, किन लगाएको हो? हिजो पनि यहाँ पुर्णगाउँमा टाउवा र गोठ जल्यो। ओहो, पारिपट्टि त आगो लाग्यो। धेरै जुम गर्दाखेरि हात हल्लिराखेको छ। अँधेरो भएर मैले फ्ल्यास पनि बालिरहेको छु। कुहुको गाउँ झिलिली छ ऊ। अहिले 10 बजिसकेको छ। यो चाहिँ बरङ्जाको यो पखेरदेखि माथिपट्टि ठुलो पहिरो छ नि, त्यहाँ चाहिँ यस्तो आगो लागिरहेको छ कि ओहो, डेली लागिरहेछ। अब आगो लागिरहेछ, एकदम डढेलो लागिरहेछ। डढेलोबाट बच्नु साथीहरू, तपाईँहरू सलाईहरू लाइटरहरू जोगाउनुहोस्। ओह, कुकुरले मलाई गाली गरिरहेको छ, किनकि म यो खेत खेतमा छु। यी कुकुरले मलाई गाली गरिरहेको छ। यहाँ लाइट बालेर मैले यहाँबाट म चाहिँ जोखिम मोलेर यो चाहिँ नि खेतै खेत आएर यो डिलबाट मजासँग चाहिँ यो स्थलगत रिपोर्टिङ यहाँ पारीबाट पूर्ण गाउँबाट खिचिरहेको छु। ल हेर्नुहोस्, ओहो कति ठुलो आगो लाग्यो। ओहो, यो जुम गरेर धेरै हल्लिने रहेछ। ल हेर त कति ठुलो आगो लाग्यो। त्यहाँको मान्छेलाई कति आपत पऱ्यो होला। आमामामा, स्ट्यान्ड ल्याउनु पर्ने रहेछ, हल्लिरहेछ है। तेरि आमामामा, कति ठुलो डढेलो लाग्यो। आमामा, यहीँबाट चाहिँ यस्तो देखिएछ, कस्तो भयो होला। एनिवे, यो दुःखद खबर सम्प्रेषण गर्दै म चाहिँ बिदा हुन्छु। अर्मजा फिल्म्स भने हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।